घुमिफिरी रेलवेमा चाहिँ फेरि यस प्रकारले बनेको छ, रेलवे सजेको छ यस प्रकारले, एकदम हेर्नुमा एकदम दृश्य एकदम सुन्दर। भाइरल रोड, धरान 17को भाइरल रोडमा आइपुग्यो है अहिले। 10:30 भयो अहिले र अहिले म बाहिर निस्किँदैछु र भोलि बडा दसैँ टिका र आज एकछिन बाहिर निस्केर आउँछु। ल सबैजनालाई सम्पूर्णलाई फेरि गुड मर्निङ। एकछिन बाहिर निस्किँदैछु, मासतिर गएर, मासतिर हुन्छ कि तलतिर हुन्छ अहिले निर्णय गरेको छुइनँ, अब हिँड्दै हिँड्दै जाउँ। गेट खोले अब निस्केँ, अब बाइक सुरु स्टार्ट। आज कहाँ जाने हेरौँ। आजको मौसम खुल्ला मौसम, गर्मी छ आज पनि। अहिले म मार्टमा आएको छु, फेरि यहाँ मार्ट आइपुग्यो। एक दुईवटा सामान लान्छु, भरे बेलुका खानै पर्ला। अब के लैजाउँ हेरौँ। बेलुका चाहिँ लाइट फुड चाहिँ खानुपर्छ कि, र हेरौँ के लैजाउँ। निशाने डाँडातिर छु है गाइसहरू, आज यता निशाने डाँडा आइपुग्यो। यहाँ चाहिँ शीतल छ, धरानभन्दा यहाँ शीतल छ। यो धरानको भ्यू, धरान यस प्रकार छ, एकदम निलो रुख, सर्दु खोला, यसरी सबै डाँडाले छेकेको। अहिले यता यो कहाँनिर भन्नुहुन्छ भने निशानी डाँडामा आएको छु र एकछिन यहाँ बसेर एक ग्लास कफी, एक कप कफी चाहिँ खाएर चाहिँ म निस्किन्छु। अनि त्यसपछि कता जाउँ के हो, अब छुट्टीको छुट्टीलाई सदुपयोग गर्नु पऱ्यो। अब दसैँमा यही त हो। र तपाईँहरूलाई भोलि बडा दसैँ टिका र सम्पूर्णलाई शुभकामना। टप रुफमा छु अहिले म यहाँ। अहिले ठ्याक्क 11:30 भयो र अहिले त्यति मान्छेको उपस्थिति छैन, ठिकै छ है, यसरी छ। यो होटलको नाम त मलाई पनि थाहा भएन है, धरान। यहाँ पनि हल्का गर्मी त रहेछ। हो सर, ल नमस्कार, आउँदैछु म त्यहाँ सर अहिले। ल हाम्रो अनिल सर पनि भेट भयो, एकछिन त्यहाँ पनि भेट्छु। अहिले एकछिन गएर एकछिन अनिल सरहरूसँग भेट्छु। अनिल सर भनेको चाहिँ तपाईँको प्राइम भिजनको प्रिन्सिपल, उहाँसँग, उहाँ पनि आउनुभएको रहेछ। एकछिन उहाँलाई एकछिन भेटेर म निस्किन्छु धरानतिर। अब म जान्छु त्यहाँ अनिल सरलाई एकछिन भेटेर आउँछु र उहाँलाई बधाई पनि दिन्छु। उहाँले नयाँ कार निकाल्नु भएको छ। अनिल सरलाई भेट्नु जाँदैछु। अनिल सरको कार, बधाई छ अनिल सरलाई। अनिल सरहरू माथि हुनुहुन्छ। नमस्कार है सर, नमस्कार, तपाईँलाई फेरि पनि बधाई छ। ल यो है, यो ब्लग आउँदैछ है सर। ल सम्पूर्णलाई नमस्कार है सर। ल म अरुण राई है सर। ल हजुर, अरुण राई सर।
भ्लगर है, बाइक साइक सबै
हजुर सबै छ सर। एके ब्लग भनेर छ सर, एके ब्लग। हजुर।
A few moments later.
Viral road, Dharan 17को viral रोडमा आइपुग्यो है अहिले। तलसम्म जाउँ, यसरी छ भाइरल रोड। सरहरूसँग भेटघाट भइयो अनि म चाहिँ झरिहालेँ। उहाँहरू अलिक समय लाग्ने रहेछ र म चाहिँ यहाँ झरेर अहिले यहाँ धरान 17मा झरेको छु। यस प्रकार छ दृश्य। अस्ति पनि आउनु त आएको थियो र अहिले फेरि पनि यहाँ निस्किएको छु। ठिकै छ ल। फुल फुलेको अवस्था, सेतै फुल, आकाश हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस प्रकार छ। मेरो पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस्, एकदम सुन्दर दृश्य।
फुल फुलेको अवस्था। सर्दु खोला हल्का बगिरहेको छ यहाँ। सर्दु खोला यसरी छ। दसैँको अब भोलि टिका, सम्पूर्णमा फेरि पनि तपाईँहरूलाई मङ्गलमय शुभकामना। अहिले हाल म यहाँ सर्दु खोला वरिपरि छु। यसरी फुलहरू फुलेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। फुलै फुलले सजेको आकाश र फुलको रङ एकदम म्याचिङ भएको अवस्था। कालो बादलले छाएको छ। आज पानी पर्ला जस्तो छ। फुलगाडीदेखि अब म बाहिरिन्छु। अब मेन रोडमा निस्केँ। अब
A few moments later.
घुमिफिरी अहिले रेलवेमा छु। फेरि यस प्रकारले बनेको छ, रेलवे सजेको छ यस प्रकारले। एकदम हेर्नुमा एकदम दृश्य एकदम सुन्दर यस प्रकारले सजिएको छ है। धरान 17 रेलवे 2082 सालको दसैँमा रेलवे यस प्रकारले सजिएको छ। घुमिफिरी फेरि यता यो ठिकै छ। अब सिधै यहाँदेखि अब रेलवेदेखि अब घर गइन्छ। घर गएर अब रेस्ट, फुल्ली रेस्ट। अब यसै मन्दिर पसौँ। ल यहाँ रेलवे त रमझम हेरी अब म पनि घर जान्छु। गएर खानासाना पकाएर खानुपर्ने छ। र आजको भ्लग छोटो मिठो यहीँ समाप्त गर्दैछु। र हेरिकन यसो माया गरिदिनु होला भन्दै आजको भ्लग यहीँ समाप्त। जय नेपाल।